ब्रेकपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम बियोन्ड होराइजनमा। दर्शकवृन्द, स्वागत छ अर्को सेगमेन्ट पोलिसी हाइलाइट्समा। खास गरी पर्टिकुलर बिजनेस डाइमेन्सनमा नीतिगत अवस्था के छ, क्षेत्रगत समस्या के छन्, कस्तो नीति आवश्यक छ, प्राधिकारी संस्थाको अभ्यास के छ भन्ने बारे जानकारी दिने सेगमेन्ट हो पोलिसी हाइलाइट्स।
सहरी क्षेत्रमा इन्टरनेट प्रयोगकर्ताहरूको संख्यामा उल्लेख्य वृद्धि भए पनि ग्रामीण क्षेत्रमा अझै यसको विकास हुन सकेको छैन। अहिलेको अवस्था हेर्ने हो भने पनि राजधानी काठमाडौँमा जति सहज र उपलब्धता छ इन्टरनेटको, बाहिरका ठूला सहरहरूमा पनि त्यो भेटिँदैन। तर पनि पछिल्लो समयमा सरकारी निकाय सँगसँगै निजी क्षेत्रका इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले पनि राजधानी बाहिर आफ्नो सेवालाई विस्तार गर्दै लगेको देखिन्छ। यद्यपि धेरै निजी कम्पनीहरू काठमाडौँ उपत्यकामा नै केन्द्रित रहेका छन्।
ग्रामीण क्षेत्रमा जान नसक्नुको कारण चाहिँ एउटा सबभन्दा ठुलो पार्ट के हो भन्दा हामीलाई चाहिँ गभर्मेन्टले हामीलाई एउटा सेक्युरिटीको पनि दिन सकेको छैन। अलिकति तिमीहरू सेक्योर छौ, तिमी गाउँमा जाऊ भनेर हामीलाई यदि सेक्युरिटी दिने हो भने चाहिँ हामीलाई एउटा कुरा त्यो सजिलो हुन्थ्यो। अनि अर्को कुरा के हो भन्दा अब हाम्रो त मेन चाहिँ सबै नेपालको एस्पेक्टमा हेर्ने हो भने चाहिँ सेन्ट्रलाइज छौँ हामी, सबै कुरा काठमाडौँमै छ भनेपछि म्याक्सिमम् सबैजनाले टार्गेट गर्ने चाहिँ काठमाडौँ नै भयो। प्लस त्यो बाहेक हामी गाउँ गाउँमा पनि गइराखेका छौँ। जस्तै अहिले हामी पनि काभ्रेमा गयौँ, त्यसपछि सिन्धुपाल्चोकमा गयौँ, भनेपछि अब बिस्तारै हामी पनि गाउँ गाउँतिर जानुपर्छ भन्ने चाहिँ हामी पनि लागिरहेको छौँ।
अन्य क्षेत्रहरूमा झैँ यो व्यवसायमा पनि विभिन्न समस्याहरू रहेको व्यवसायीहरू बताउँछन्। सबैभन्दा पहिले त देशको अवस्था नै समस्याको रूपमा रहेको उनीहरूको भनाइ छ।
देशको अवस्थाले गर्दाखेरि हाम्रो मात्रै क्षेत्रमा होइन, सबै क्षेत्रमा सायद इफेक्ट चाहिँ भएको छ हैन, कि विकास राम्ररी होस्, कुनै पनि इन्डस्ट्रीको विकास राम्ररी होस् भन्दा त पहिला कन्ट्री नै एउटा राम्रो माहौलमा हुनु पर्यो नि। त्यसको समस्या त जो अरू जसरी अरूलाई छ हाम्रो लागि पनि छ, हामी मात्रै कुनै अलग्गै होइनौँ। तर त्यसबाहेक पनि सरकारको कति प्रायोरिटी परेको छ। जस्तै मैले भने बत्ती पानी आदि हामी कुरा गर्छौँ, त्यति चाहिँ नि अब नलेजको हिसाबले अथवा संसारमा चाहिँ फड्को मार्ने हिसाबले हाम्रो देशले इन्टरनेट पनि त्यति जरुरी भइसक्यो। जति नलेज बेस्ड हामी हुन सक्छौँ, जति नलेज गेन गर्न सक्छौँ त्यो हुन सक्छ। इन्टरनेटले त्यो चाहिँ नि गर्दो रहेछ, जिडिपीमा पनि हेल्प गर्दो रहेछ। जुन ग्रोस डोमेस्टिक हामीले जुन प्रडक्टको कुरा गर्छौँ त्यसमा ग्रोथ कसरी ल्याउने भन्ने सरकारलाई ठुलो त्यसमा चाहिँ नि एउटा व्याकुलता त जहिले पनि भइराखेको हुन्छ कि हामी यो गरौँ भनेर। त्यो स्ट्राटेजी हेर्ने हो भने इन्टरनेटले मोबाइल टेलिफोनभन्दा बढी, यो वर्ल्ड ब्याङ्कको एउटा स्टडी नै छ, त्यसले के भनेको छ भने कि इन्टरनेटको ग्रोथ, ब्रडब्यान्ड इन्टरनेट है, ब्रडब्यान्ड भनेको हाई स्पिड इन्टरनेट जसको कपेसिटी हुन्छ, त्यस्तो इन्टरनेटको ग्रोथ भयो भने जिडिपीमा डाइरेक्ट असर पार्दो रहेछ, बढी असर पार्दो रहेछ टेलिफोनभन्दा। भनेपछि सरकारी नीति अनुसार पनि देशको जिडिपी ग्रो गराउने हो भने इन्टरनेटको ग्रो हुनु जरुरी छ भन्ने कुरा सरकारले बुझ्नुपर्छ।
अर्कोतर्फ इन्टरनेट सम्बन्धी जनचेतनाको कमीका कारण पनि यो व्यवसाय त्यति फस्टाउन नसकेको केही कम्पनीहरूको भनाइ छ।
इन्टरनेट सर्भिस प्रोभाइडर इटसेल्फ एउटा रेस्पेक्टेड फर्ममा हुनुपर्ने बिजनेस हो यो टाइममा हाम्रो बुझाइमा चाहिँ। किन भन्दाखेरि जुन टाइममा काठमाडौँमा अथवा नेपालमा नै what is internet भनेर मान्छेहरूले बुझेको थिएन, त्यो टाइममा चाहिँ इन्टरनेट बिजनेसलाई नेपालमा इन्ट्रोड्युस गरेर इन्टरनेट युजरहरू क्रिएट गरेर इन्टरनेट व्यवसाय दिएर 2008 भन्दा अगाडि जतिखेर एडिएसएलको रिच थिएन, नेपाल टेलिकमले एडिएसएल लिएर आएको थिएन, त्यो टाइमसम्म 80% बिजनेस सेयर चाहिँ अकुपाई गरेर बसेको संस्था आफ्टर 2008 एडिएसएलको लन्च भए पछाडि यो टाइमसम्म आउँदाखेरि it's really victimize. Private ISP including Himalayan Online Services Private Limited has lose its business. अनि we don't have expandable market forms, होइन, न्यू मार्केट क्रिएसनको कुरामा नि we are lacking. अनि इन्डिभिजुअल सेल्सको कुरामा चाहिँ एडिएसएलको दबदबाको कारणले गर्दाखेरि इन रियल्ली टु से हाम्रो बिजनेसको अवस्था जुन हुनुपर्ने थियो त्यो छैन।
इन्टरनेटको विकास र विस्तारमा सरकारी सोचाइ र नीति नै स्पष्ट हुनुपर्ने व्यवसायीहरू बताउँछन्। अहिले पूर्वाधारको विकास हुन नसक्दा पनि यसले गति लिन सकेको छैन।
एउटा भनाइ छ नि हाम्रो एउटा इन्फर्मेसन हाइवे भन्ने, जस्तो अब गाउँ गाउँमा इन्टरनेट प्रोभाइड गर्नको लागि एकजनाले मात्रै गर्छु अथवा एउटा मात्रै आइएसपीले गर्छु भन्दाखेरि चाहिँ त्यो सम्भव हुँदैन। त्यही भएको भएर हाम्रो आइएसप्यानको एउटा आइएसप्यान भनेको आइएसपीहरूको एसोसिएसन छ। आइएसप्यानले पनि अब गभर्मेन्टसँग कुरा गर्दाखेरि चाहिँ हामीलाई यस्तो यस्तो चाहियो भनेर हामीहरू प्रस्तावहरू राखेका छौँ उहाँहरूलाई। त्यसमा चाहिँ के हुन्छ भन्दा एउटा इन्फर्मेसन हाइवे भनेको गाउँ गाउँमा इन्टरनेट प्रोभाइड गर्नको लागि हामी मात्रै सक्षम छैनौँ।
हामीलाई गभर्मेन्टको पनि हेल्प चाहियो सर्टेन कुरामा। अब जस्तै फ्रिक्वेन्सी राइटहरू दिएर हुन्छ कि अथवा अरू इन्फ्रास्ट्रक्चर डेभलप गराइदिएर हुन्छ कि, त्यस्तो त्यस्तो कुरा चाहिँ अलिकति भयो भने हामीलाई सजिलो हुन्थ्यो होला।
इन्टरनेटको पनि एउटा बाटोघाटो हुन्छ क्या। इन्टरनेटमा म यहाँ सेवा प्रदायकले मात्रै यहाँबाट रोल्पा डोल्पादेखि लिएर सबै कर्णाली भनौँ न पुग्न सक्ने अवस्था हुँदैन, त्यसलाई इन्फर्मेसन हाइवे भन्छ। सो यो पहिला इन्फर्मेसन हाइवे बनाउन जरुरी छ। यो एउटा कुनै नीतिगत रूपमा चाहिँ यस्तो हुनुपर्छ भनेर आएको छैन। आज जसले बनाएको छ आफै सेवा प्रदायकले बनाएका छन् है। त्यस कारणले गर्दाखेरि एउटा इन्फर्मेसन हाइवेमा चाहिँ एउटा ब्रड पोलिसी सरकारको चाहिँ नि आउनु पर्यो कि हो देशमा इन्टरनेट कुना काप्चामा पुर्याउनको लागि सेवा प्रदायकहरू ठाउँ ठाउँमा पुगोस् भन्नको लागि त्यो बाटो, त्यो इन्फर्मेसन हाइवे है, त्यो ब्रडब्यान्डको हाइवे बनाउनु जरुरी छ। त्यसमा चाहिँ सरकारको ठुलो लगानी हुनुपर्छ। अफकोर्स सरकारले मात्रै पनि नसक्ला, त्यसमा पब्लिक प्राइभेट पार्टनरसिप भन्ने कुरा हुनुपर्छ। त्यो कुराहरू चाहिँ नि अहिले सरकारले नीतिगत रूपमा कुनै ठोस कार्यक्रम नल्याएको देखिन्छ। खालि कुरै कहिले चाहिँ सुन्छ ब्रडब्यान्ड पेनिट्रेसन कसरी गर्ने भन्ने, जब विदेशमा कन्फरेन्सहरूमा चाहिँ हाम्रा मिनिस्टरहरू गएर कुरो गरेर यहाँ सुनेर आउँछन्, ए यस्तो उस्तो, तर यहाँ पुगेपछि फेरि त्यो कुरोहरू हराएर जान्छ, अरू कुरामै बिलाउँछन् होइन। तर यसले विकासलाई डाइरेक्टली चाहिँ अफेक्ट गर्छ भने त्यो हुन जरुरी छ। र हाम्रो पनि माग के भने इन्फर्मेसन आयो सबैतिर पुग्यो भने हामीलाई जान सजिलो हुन्छ एज अ सेवा प्रदायक।
सरकारी नियामक निकायले इन्टरनेट सेवालाई भन्दा पनि मोबाइल टेलिफोनमा बढी ध्यान केन्द्रित गर्दा यसको विकास हुन नसकेको निजी कम्पनीहरूको गुनासो रहेको छ।
नियामक निकायको अहिले मुख्य कहाँ ऊ धेरै अल्झिरहेको देख्छु नियामक निकाय भन्दा इन्टरनेटमा भन्दा पनि मोबाइल टेलिफोनीमै कसरी मोबाइलमा बढी चाहिँ उ गर्ने, सर्भिस प्रोभाइडर कसरी गर्ने, तिनीहरूको आफ्नै समस्याहरू धेरै भएकोले इन्टरनेट चाहिँ इभन नियामक संस्थाको पनि प्रायोरिटीमा परेन स्याडली है। त्यस कारणले गर्दाखेरि यो इन्टरनेट भनेको आखिर यति महत्त्वपूर्ण कुरो रहेछ भने यतातिर पनि ध्यान अलिक दिनु जरुरी थियो। तर ठुलो ठुलो कुरामा मात्रै ध्यान दिएको, अब आज ठुलो देखिन्छ किनभने ग्राहक सङ्ख्या उनीहरूको धेरै छन्, यसमा लगानी धेरै छ, ती कम्पनी ठुला देखिन्छ, त त्यतातिर मात्रै किन बढी फोकस भएको, त्यता मात्रै धेरै इन्ट्रेस्ट प्ले पनि भइराखेको छ। आउटसाइड लबिङ बढी हुन्छ, हामीलाई यता फ्रिक्वेन्सी चाहियो आदि इत्यादि कुराहरू हुन्छन्। गर्दाखेरि इन्टरनेट चाहिँ नि एउटा चाहिँ नि चेपुवामा परेको जस्तो है, कुनामा धकेलिएको, यो चाहिँ पछि मिलाउला भन्ने जस्तो हिसाबले चाहिँ हेरिएको देखिन्छ। फर्स्ट त गभर्मेन्टले त्यो माइन्डसेट बदल्नु पर्यो, ऐनहरूमा चेन्ज ल्याउनु पर्यो। जुन हाम्रो ऐन आज 10-12 वर्ष पुरानो भइसकेको छ दूरसञ्चारको ऐन, त्यसमा बदलाव ल्याउनु जरुरी थियो, त्यो ल्याउनै सकिरहेको छैनन् है। अब त्यो ऐनमै चेन्ज नल्याउँदाखेरि कति कुराहरूमा अप्ठ्यारोहरू चाहिँ परेको छ होइन। जस्तै मैले भनिरहेको छु 6% यसरी तिराउँदाखेरि एउटा प्युनिटिभ चाहिँ नि मेजर हो। आइएसपीहरूलाई यसरी चाहिँ सर्भाइभ गर्नु गाह्रो छ। आइएसपीले लगानी जति गर्नु धेरै लगानी गर्नुपर्छ, इन्फ्रास्ट्रक्चर भनेको सस्तो कुरो होइन है। भनेपछि त्यसरी कहिले अप्टिकल फाइबरमा होस्, वायरलेसमा होस्, त्यस्तो कुराहरूमा चाहिँ नि लगानी गर्ने अवस्था पो दिनुपर्छ। भएकै पैसा सबै जति कमाउँछ त्यो सबै लगेर ट्याक्सतिर बुझाउने खालको चाहिँ अवस्था गर्नु हुँदैन होइन। त्यो माइन्डसेट चेन्ज हुनु पऱ्यो, सामानमा सहुलियत हुनु पर्ला आदि इत्यादि कुरा। खालि चाहिँ नि चेक एन्ड ब्यालेन्समा मात्रै बढी फोकस भयो कि राजस्व उठाउनमा मात्र कतै कहीँ ठगिरहेछ कि भन्ने हिसाबले मात्रै हेर्ने त्यो मात्रै भएन, यसलाई फस्टाउन दिनु पऱ्यो। रोजगारीको पनि कुराहरू छन्, फेरि यो त वाइट कलर वर्क हो होइन, यसमा त इन्जिनियर्सहरू चाहिन्छ, सबै कुराहरू एकदमै राम्रो छ क्या, तर त्यसरी चाहिँ सोचिँदैन।
नियामक निकायको सहयोग नहुँदा धेरै समस्याहरू झेल्नु परेको उनीहरूको भनाइ छ।
हामी आइएसपी कुनै समय एडिएसएलको रिच नेपाल टेलिकमको एप्रोच त्यति राम्रो नभएको टाइममा चाहिँ we are the contributor, in real हामी त कन्ट्रिब्युटर हो नि। जतिखेर मैले अघि नै पनि यो प्रसङ्ग कोट्याइसकेको छु, 2008 भन्दा अगाडि हाम्रो मार्केट सेयर 80% थियो। That means हामी त we are the contributor नि। नेपालमा इन्टरनेट ल्याएर इन्ट्रोड्युस गर्ने भनेको हामी हो नि। प्राइभेट आइएसपीहरूको मोर देन 1 बिलियन इन्भेस्टमेन्टमा चाहिँ इन्टरनेट सर्भिस नेपालमा लिएर आएर इन्टरनेट चलाउन सिकाएको हो। कन्डिसन त्यस पछाडि के भइदियो भन्दाखेरि आफ्टर लन्चिङ एडिएसएल होइन, नेपाल गभर्मेन्ट बेस्ड इन्स्टिट्युसनहरूले जब एडिएसएल लन्च गर्यो, एडिएसएल लन्च गरिसकेपछि the scenario has reverse के। जतिखेर उनीहरू के अरे एडिएसएल अथवा टेलिकमहरूको 20% बिजनेस सेयर थियो, त्यतिखेर हाम्रो बिजनेस सेयर 80% थियो। अहिले we are working with 20%, they are working with 80% के होइन। प्रब्लम के, समस्या के हो भन्दाखेरि जुन कन्ट्रिब्युसन हामीले त्यो टाइममा गरेको थियो, त्यो कन्ट्रिब्युसनको रेस्पेक्टको लागि पनि गभर्मेन्टले हामीलाई पलिस्ड गर्नुपर्ने थियो टेक्नोलोजिकल युजेसको कुरामा। अनि गभर्मेन्ट रुल्स एन्ड रेगुलेसन चाहिँ हाम्रो बिहाफमा, एटलिस्ट बिहाफमा मिन्स हामीलाई काम गर्न फर्टाइल जोन क्रिएट गर्ने कुरामा चाहिँ that should be positive हुनुपर्ने थियो। तर it's our unfortunate, it's our bad luck, nobody hears our voice.
नेपालमा इन्टरनेट सेवाको सुरुवात नै निजी कम्पनीहरूले गरेका हुन्। सन् 2008 सम्ममा नेपालमा इन्टरनेटको प्रयोगकर्ताको संख्या एकदमै कम रहेको थियो।
दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिले नेपालको 21.49% जनसङ्ख्या इन्टरनेटको पहुँचमा पुगेका छन्। इन्टरनेटको पहुँच ग्रामीण भेगसम्म सर्वसुलभ ढंगले पुर्याउने काममा सफलता पाउन कुनै एक पक्षले मात्र सम्भव देखिँदैन। त्यसैले पनि इन्टरनेट सेवाको विकास र विस्तारका लागि सम्बन्धित सरकारी निकाय र निजी क्षेत्रको संयुक्त प्रयास हुनु जरुरी देखिन्छ।